नमस्कार, अन्यङासेयो, 반갑습니다। आज पनि म तपाईहरुलाई कोरियन ग्रामर क्लासमा नयाँ एउटा अर्को कक्षा लिएर उपस्थित भइसकेको छु, जसमा चाहिँ हामी म्यन उमेन जुन हाम्रो नर्मल छ, यो भने त्यो भने कुनै कुरा गर्दै गयो भने भन्ने कुरामा चाहिँ म्यन उमेन हाम्रो लगायो भने चाहिँ सेन्टेन्स कन्टिन्यू भन्ने कुरा बन्छ। यसमा चाहिँ अब हाम्रो अझै यसलाई एडभान्स तरिकाले कोरियन ग्रामर कसरी युज गर्ने, कुन युज गर्ने, त्यसको विषयमा आज हामी चर्चा गर्छौँ है त। आज हाम्रो यसमा चाहिँ हाम्रो शीर्षक के छ भन्दा 형용사 विशेषणमा नि लाग्ने भयो, 형용사 동사 को पछाडिपट्टि चाहिँ 을수록 र ㄹ수록 र ㄹ수록। अब यसले चाहिँ झन् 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 भन्ने कुरा हो, समयलाई चाहिँ जनाउँछ। मेन चाहिँ तपाईँले जस्तो भात अहिले खानुभयो, खाँदै जाँदा खाँदै जाँदा चाहिँ तपाईँ के हुन्छ, पेट भरिँदै जान्छ। अथवा तपाईँ सामगेप्साल एकचोटि खानुभयो, दुईचोटि खानुभयो, तिनचोटि खानुभयो, मिठो हुँदै जान्छ। मगुमेन मगुल सुरोक खुन्याङ, मेन उमेन नलाइकन मगुल सुरोक मासिसयो भन्नेतिर जान्छ है, मगुमेन मासिसयो भन्नेतिर जान्छ। यसले चाहिँ अब यो भने अथवा गर्दै जाँदा, नेपालीमा ठ्याक्कै चाहिँ गर्दै जाँदा भन्ने कुरा पनि यसले जनाउँछ है त। अब यसको नियम पढौँ, तपाईँले हेर्दै बुझिसक्नुभयो। फाच्छिम हुँदा 을수록, फाच्छिम नहुँदा रि을수록, यस्तो छ है त। अब हाम्रो यसमा अर्को एउटा नियम चाहिँ के छ भन्दा फाच्छिममा पनि अरू त ठिकै छ, जस्तो एउटा डबल कन्सोनेन्ट लेखौँ, यो डबल कन्सोनेन्टमा कुन प्रयोग गर्ने त, त्यसो हो भने के गर्ने प्रयोग गर्ने भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ तपाईँ टेन्सन लिनु पर्दैन, सिधै दुईटैलाई लेखिदिने, इल्गुल सुरोक यसरी प्रयोग गर्ने है त, प्रयोग गर्ने। अनि अर्को हाम्रो द फाच्छिम छ, खत्ता छ, खत्तामा चाहिँ द हटाउने, काट्ने, दा त यसै काटिहाल्यो। अब यसमा सिधै हामीले ल्याएर ख भयो, अब ल्याएर रिउल लगाइदिने, खरुल सुरोक, खरुल सुरोक, खरुमेन खरुल सुरोक, यसरी चाहिँ बनाउन सकिने भयो है त। अनि अर्को हाम्रो अर्को फाच्छिम के छ भन्दा ल फाच्छिम छ नि है, हाम्रो रिउल फाच्छिम मान्दुल्ता, मान्दुल्तामा चाहिँ दा त यसै हटि नै हाल्छ। अब यसमा रिउल पनि हटाइदिने, रिउल पनि हटाएपछि फाच्छिम छैन भन्नेतिर गयो। अब फाच्छिम नभएपछि हाम्रो रिउल आयो, रिउल सुरोक, मान्दुल सुरोक। अब यति नियम चाहिँ पढ्नुभयो भने सक्यो। अनि हाम्रो अर्को हाम्रो नाउन छ एउटा नि, इदा है, इदा भनेको नाउन हो। यो नाउन इदामा चाहिँ के लगाउने भन्दा इल सुरोक सिधै। यो यति हो नियमहरू, यसमा अरू केही पनि छैन है। 형용사, 동사, 을수록, ㄹ수록, यो भने गर्दै जाँदा फाच्छिम हुँदा 을수록, फाच्छिम नहुँदा ㄹ수록। यो डबल कन्सोनेन्टमा पनि डबल कन्सोनेन्टै गएर के डबल कन्सोनेन्टमा फाच्छिममा आउँदाखेरि सिधै त्यो फाच्छिमको सिधै उलसुरोकमा गयो, खत्ता द हटेर खरुल सुरोकमा गयो, द चाहिँ काट्यो, द काटेपछि हाम्रो तल केही पनि फाच्छिम नभएपछि सिधै रिउल सुरोक गइहाल्यो। मान्दुल्ताको पनि ल फाच्छिम हटेर मान्दुल सुरोक भइहाल्यो। अब इदा नाउनको चाहिँ इल सुरोक भयो। अर्को जुन हाम्रो अब इप्ता यस्तो चाहिँ जुन यो ब फाच्छिम छ, यिनीहरूलाई चाहिँ सिधै इबुल सुरोक नै हुन्छ है, यसलाई चाहिँ केही चेन्ज गर्नु पर्दैन है, यिनीहरूमा चाहिँ नझुक्किनु होला। यो चाहिँ नियम यस्तो हो, तपाईँहरूले अक्षर चाहिँ सानो भयो भन्नुहुन्छ, अनि अक्षर सानो हुँदाखेरि म ठुलो लेख्दाखेरि व्हाइट बोर्ड चाहिँ अलिक सानो भएर भरिहाल्छ, अनि यस्तो नियम लेखेर अनि तपाईँहरूलाई चाहिँ यो सेन्टेन्स बनाएर देखाउँदाखेरि चाहिँ अब यो नियम हटाएर मेटेर अनि लेख्नुपर्छ, अनि त्यो नबुझे जस्तो हुने के। अनि त्यही भएर अब तपाईँहरूले यो नियम हेर्नुहोस्, यो नियममा टेकेर म तपाईँहरूलाई सेन्टेन्स बनाइदिन्छु, नभए म यसकै यतापट्टि अलिकति ठाउँ लिएर बनाइदिन्छु है। जस्तो एउटा फाच्छिम भएको लिगौँ हामी, मक्ता लिगौँ ल, मक्तालाई अब जस्तो म उदाहरणमै जान्छु सिधै सामग्यपसाल है। सामग्यपसारुल मगुल सुरोक थ मासिसयो। यसले चाहिँ के भन्यो भने सामग्यपसाल एकचोटि खानुभयो मिठो, दुईचोटि खानुभयो अझ मिठो, तिनचोटि खानुभयो अझ मिठो भनेको अर्थ तपाईँ खाँदै जानुहोस् खाँदै जानुहोस् त्यो चाहिँ मिठो हुँदै गयो मिठो हुँदै गयो भनेको त्यसको चाहिँ समय परिवर्तन हुँदै जाँदा अर्को पछाडि हुने जुन हाम्रो खेलगुवा छ खेलगुवा पनि परिवर्तन भयो, झन् मिठो झन् मिठो झन् मिठो हुँदै गयो। अब तपाईँहरूले यो ग्रामर चाहिँ कतै पढ्नु भएको छ भने उलसुरोक र रिउलसुरोकको अगाडि पछि म्यन उमेन भन्ने पनि लगाएर देख्नु भएको होला है। अब यो मेन उमेन चाहिँ तपाईँहरूले यो हेरे अनुसारै उमेन आयो भने फाच्छिम, के अरे यो फाच्छिम आयो भने उमेन, फाच्छिम आएन भने मेन, यसरी भयो। अब यसमा पनि तपाईँहरूले सिधै यो अब यही मक्तामै लाउनु पर्यो। मगु मेन मगुल सुरोक भनेको तपाईँहरूको यो मेनमा पनि त्यही थोङ्सा क्रियापद हुनु पर्यो, पछाडि पनि त्यही क्रिया हुनु पर्यो। अब मगु मेन गरेपछि पछाडि पनि मगु मेन नै हुनु पर्यो। मगु मेन खाल सुरोक हुँदैन, मगुमेन मगुल सुरोकै हुन्छ। खायो भने गयो भने त्यस्तो भनेको फाच्छिम फरक भयो भने सेन्टेन्स त यसै मिल्दैन नै। यसमा मगुमेन यदि तपाईँहरूले मेन उमेन लगाएर रिउल उल सुरोक लगाउने हो भने चाहिँ थोङ्सा चाहिँ सेम हुनुपर्छ। अब यसमा तपाईँहरूले अगाडि यो मगुल सुरोकको अगाडिपट्टि मगुमेन लगाउँदा पनि सेन्टेन्स बन्छ। त्यसले चाहिँ अझ धेरै जोड गरेको, खाँदै जाँदा भन्ने कुरालाई अझ बढी जोड गरेको भन्ने कुरा जनाउँछ, नत्र भने खासै तपाईँहरूले मेन उमेन लगाइरहनु पर्ने जरुरी छैन है त। एउटा मक्ता हेरियो। अब हामी अर्को सिधै फाच्छिम नभएको हेरौँ। खादा ल नर्मल हेरौँ, तपाईँहरूले यसमा खासै गाह्रो केही छैन, नियम यति हो। यति हेरिसकेपछि तपाईँहरूले सब सिधै बुझिहाल्नुहुन्छ। खादालाई जस्तो कता जाने भन्दाखेरि फादाए खालसुरोक, फादा भनेको समुद्र, फादाए खालसुरोक थ खागो सिफयो। फादाए खालसुरोक थ खागो सिफयो, खादाए खाम्यान खालसुरोक थ खागो सिफयो भनेको तपाईँ समुद्रमा जानुभयो एकचोटि, फेरि जानु मन लाग्यो, फेरि जानुभयो झन् धेरैचोटि जानु मन लाग्यो, फेरि जानुभयो झन् धेरैचोटि जानु मन लाग्यो भनेको गइरहँ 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 भयो। त्यसले चाहिँ तपाईँहरूको समय अर्को चेन्ज हुँदै जाँदा पछाडि आउने हाम्रो खेलगुवा पनि परिवर्तन हुँदै गयो, गर्दै जाँदा बढ्यो भन्ने कुरालाई जनाउने भयो। एउटा फाच्छिमको हेरियो, एउटा फाच्छिम नभएको हेरियो। अब यो डबल इक्तालाई नै हेरौँ। जस्तो के इक्ता भन्दा छेक इलगुल सुरोक, खुन्याङ छेक मात्रै गरिदिउँ ल, छेक इलगुल सुरोक, छेक इलगुल सुरोक थ छेमी इस्सयो। अब यसमा तपाईँहरूले छेकमा चाहिँ जुन छेक लाउनु पनि भयो, अब जे लगाइदिँदा पनि भयो। जस्तो रामायण छेक इलगुल सुरोक थ छेमी इस्सयो, रामायण पढ्दै जाँदा झन् राम्रो छ। गीता छेगुन इलगुल सुरोक थ छेमी इस्सयो, गीता पाठ चाहिँ पढ्दै जाँदा झन् रमाइलो छ। इक्ताको यो भयो। अब खत्तालाई मैले तपाईँलाई खरुल सुरोक बनाइदिएछ। अब अति खरुल सुरोक थ खोङवन अथवा पार्कमा जाँदाखेरि खोङवने खरुल सुरोक थ खिबुनी छुवायो, खिबुनी थ छुवायो। तपाईँ पार्कमा हिँड्दै जाँदा तपाईँहरूको मुड चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरामा गयो। अब इदालाई इल सुरोक तपाईँहरूले यो नाउन अब जेनमा लगाएर बनाउँदा पनि भयो, मान्दुलताको रिउल फाच्छिम हटाएर मान्दुल सुरोक बनाएर बनाउन सक्नुभयो है त। यसमा खासै तपाईँहरूको डिफ्रेन्ट केही पनि छैन, यति हो यसको नियम है, झुक्किनु पर्दैन। फाच्छिम आउँदा उल सुरोक, अब त्यसमा पनि फाच्छिम आउँदाखेरि उम्यन उल सुरोक लगाउँदा भयो, फाच्छिम नआउँदा रिउल सुरोक, म्यन रिउल सुरोक लगाउँदा भयो। डबल फाच्छिम सिधै फाच्छिमकै रूपमा हेरेर उल सुरोक लगाउँदा भयो, द फाच्छिम आउँदा दलाई हटाएर रिउल सुरोक लगाउँदा भयो, रिउल फाच्छिम आउँदा रिउललाई पनि हटाएर सिधै रिउल सुरोक लगाउँदा भयो, नाउन इदा आयो भने इल सुरोक लगाउँदा भयो, छिबिल सुरोक यसरी चाहिँ बनाउन सकिने भयो। खाबाङ इल सुरोक। हस् त आजलाई तपाईँहरूलाई खासै मैले नेपालीमा त केही नै लेखिनँ, किन भन्दा यो अलि एडभान्स ग्रामरै हो, तपाईँ नर्मल बुझि नै हाल्नुहुन्छ। अब यो इप्तालाई इबुल सुरोक यसरी मैले लगाइनँ, यसको त मैले सेन्टेन्स बनाइनँ, तपाईँ नर्मल बनाउन सकिहाल्नुहुन्छ। तपाईँले जस्ट यो नियम बुझ्नु पर्यो। आजलाई यति नै, फेरि म अर्को क्लासमा भेट्ने बाचा गर्दै तपाईहरुलाई यो क्लास कस्तो लाग्यो, तपाईहरुलाई हेल्प भयो भएन अथवा यसमा केही बुझिएन भने मलाई भन्न सक्नुहुन्छ, म तपाईहरुलाई हेल्प गर्ने नै छु है त। आजलाई यति नै, अर्को क्लासमा फेरि भेट्ने नै छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। 감사합니다।